नमस्कार, म टङ्क पन्त। आदरणीय दर्शकवृन्द, कार्यक्रम विशेष समयमा हार्दिक स्वागत गर्न चाहन्छु। दर्शकवृन्द, आज हामीसँग विशेष समयमा कुराकानीका लागि अतिथि हुनुहुन्छ निलम पौडेल, जो ट्रान्स वुमेन हुनुहुन्छ र विश्वको सबैभन्दा अग्लो सगरमाथा चढ्ने पहिलो ट्रान्स वुमेन हुनुहुन्छ उहाँ निलम पौडेल। यही 2026 मे 23 को दिन बिहान करिब 7:30 बजीतिर उहाँले त्यो माउन्ट एभरेस्ट सक्सेसफुल्ली चढ्नुभयो, चुचुरोमा पुगेर एउटा इतिहास रच्नुभएको छ। नेपालको तर्फबाट भन्ने बित्तिकै सबैलाई गौरवको कुरा पनि हुने नै भयो। मैले यसो गुगल हेर्दै थिएँ, नेपालको ट्रान्स वुमेन पहिलो पटक सगरमाथा चढ्नुभयो र त्यो सगरमाथाको चुचुरोमा पुगेपछि उहाँले एउटा यस्तो गौरवको महसुस गर्नुभयो, यो सबै समुदायको लागि, नेपालको लागि नै एउटा ऐतिहासिक सफलताको रूपमा लिनुभएको कुरा पनि त्यहाँ गुगलमा हेरेँ मैले, मलाई पनि असाध्यै खुसी लाग्यो। एउटा नेपाली सगरमाथा, त्यो पनि ट्रान्स वुमेन, आफैमा सहज छैन चढ्न। अन्य मानिसहरूका लागि जति सहज छ, अझै उहाँहरूका लागि अझै असहज पनि थियो होला। कति कुराहरू त्यहाँ मैले पढेँ, त्यो सबै अहिले मैले यहाँ व्याख्या गर्न चाहन्न, स्वयं उहाँले नै बताउनु होला। र त्यो सगरमाथा चढेपछि कस्तो अनुभूति भयो, हामी त्यसका लागि किन हिमाल चढ्ने, हिमालको काखमा जाने रहर कसरी जाग्यो, त्यो अहिले सगरमाथा वरिपरि त्यो क्षेत्र कस्तो अवस्थामा छ अहिले, मान्छेहरू त चढिरहेछन् नि, चढ्दा हामीले फोटोमा भिडियोमा जस्तो देख्छौँ वास्तविकता त्यो छैन, हामीले अध्ययन गर्दा त्यो देखिन्छ। आज यिनै विषयमा केन्द्रित भएर हामी कुराकानी गर्दैछौँ। पहिलो पटक सगरमाथा चढ्ने 73 वर्ष अगाडि तेन्जिङ नर्गे शेर्पा र एडमन्ड हिलारी थिए। त्यस्तै पहिलो महिला चढ्ने हुनुहुन्थ्यो पासाङ लामो शेर्पा, जो चढ्नुभयो, चढेर फर्किने बेलामा उहाँले आफ्नो जीवनलाई हामीसम्म ल्याउन सक्नु भएन, त्यो दुःख पक्ष छ, तर उहाँले सफलता प्राप्त गर्नुभयो चढ्नमा। र अहिले निलम पौडेल जसले सफल आरोहण गरेर आज हामीसँग हुनुहुन्छ, अहिले पनि उहाँलाई त्यही डाँडाको, त्यही चुचुरोको ह्याङओभर छ, त्यही ह्याङओभरका बिचमा हामी कुराकानी गर्दैछौँ। यहाँलाई स्वागत छ।
नमस्ते, thank you so much.
आराम हुनुहुन्छ?
अहिले आराम हुँदैछु अलिकति, तपाईँले मलाई हेर्न पनि सक्नुहुन्छ होइन। म सबै कुराबाट बाहिर बिस्तारै निस्किँदैछु। अब धेरै कुरा देख्न पाइन्छ नि त आरोहण गर्ने क्रममा, चढिराख्ने क्रममा उतार चढावहरू धेरै नै आउँछ। सो त्यो भएर अलिकति मेन्टली अलिकति विक नै भएछु म, अनि अलिकति बाहिर आउँदैछु त्योबाट।
अहिले पनि तपाईँलाई लागिरह्यो होला म त्यही डाँडामा, त्यही हिमालमा, त्यही बेगको हावामा छु जस्तो लागिरहेछ?
त्यही म आँखा बन्द गरेर अब लाइक सुत्न गएँ भने मलाई के फिल हुन्छ भने म त्यहीँ छु कि, अब त्यही हावा गुन्जिरहेको छ कानमा, अनि त्यही अब हुन्छ नि चिसोपन, त्यहीले नै छोए जस्तो लाग्छ। म अहिले दुईवटा ब्ल्याङ्केट ओढेर सुतिरहेको छु कि हजुर।
अहिले पनि?
सो मलाई त्यो ट्रमाटाइज भएको हो कि के हो थाहा छैन होइन, मलाई अहिले पनि स्टिल त्यहीँ छु र सबै कुरा त्यहीँ भएको सिनारियो चलिरहेछ मेरो लाइफमा जस्तो लाग्छ। अब हातहरू ठिराउने होइन, तपाईँले मलाई घरमा हेर्नुभयो भने हाँस्नुहुन्छ होला, म पन्जा लाएर बसिरहेको छु कि अहिले पनि घरमा बस्दा।
पन्जा लाएर बस्नुहुन्छ?
हजुर, त्यो अब एक त मेरो तिनवटा औँला अलि नम भएको छ होइन, त्यसको लागि पनि, तर मैले चिसो लाग्छ मलाई भन्ने फिल भइराखेको छ कि
अहिले पनि त्यहीँको त्यो सिनारियो आइरहेछ।
हजुर हजुर।
त्यहीको सिनारियो बिचमा हामी एकदमै तात्तातै तपाईँसँग कुराकानी गर्दैछौँ। सर्वप्रथम त विश्वको सबैभन्दा अग्लो
हजुर हजुर।
चुचुरो सगरमाथा आरोहण सफलतापूर्वक सम्पन्न गर्नुभयो। हामी सबै नेपालीहरू देशकै तर्फबाट, हाम्रो सम्पूर्ण मिडियाको तर्फबाट यहाँलाई धेरै धेरै बधाई, शुभकामना। फेरि पनि यहाँले त्यस्ता सफलताहरू प्राप्त गर्दै जानुहोस् र तपाईँको सबैले सबैको क्षेत्रबाट, सबै क्षेत्रबाट सहयोग पनि मिलोस्, त्यो पनि कामना गर्दै म प्रारम्भ गर्दछु। तपाईँलाई हिमाल चढ्ने प्रेरणा कसरी मिल्यो?
कस्तो भएको थियो भने I think कुनै प्रोग्राममा थियौँ हामी होइन, आजभन्दा 4-5 वर्ष अगाडि। अनि त्यहाँनिर चाहिँ ट्रेकिङ र माउन्टेन गाइडको कुराहरू भइराख्दाखेरि चाहिँ मैले भोइस रेज गरेको थिएँ, हाम्रो कम्युनिटीको लागि पनि तपाईँहरूले चाहिँ होइन स्थान दिनुहोस्, हाम्रो कम्युनिटीलाई पनि ट्रेनिङहरूमा समावेश गरेर ट्रेकतिर ल्याइदिनुहोस् भनेर भन्दा उहाँहरूले चाहिँ रिप्लाई चाहिँ के आएको थियो भने प्रस्तुताको, तपाईँहरू किन यो क्षेत्रमा आउनुहुन्छ, तपाईँहरू स्कुलहरूमा जानुहोस्, एज अ डान्स टिचर काम गर्नुहोस् होइन, अनि सोहरू गर्नुहोस्, डान्सर एज अ डान्सर काम गर्नुहोस् न, किन यता आउनुहुन्छ भन्नुभएको थियो कि। अनि त्यतिखेर चाहिँ म एकदमै हर्ट भएको थिएँ। मेरो सहकर्मी जो हुनुहुन्थ्यो उहाँले अनि मेरो साथीभाइहरू जो थियो नजिक त्यतिखेर त्यो प्रोग्राममा, उहाँहरूले मलाई फिल गर्नुभएको थियो कि म रोइरहेको थिएँ भित्रबाट कि कोही पनि ठुलो मान्छेले कसरी चाहिँ त्यस्तो रिप्लाई गर्न सक्नुहुन्छ जेन्डर बाइस भएर होइन, त्यो भएको थियो। अनि त्यतिखेरै अब मैले चाहिँ ट्रेकिङतिर मात्रै ध्यान दिइरहेको थिएँ। अनि पछि काठमाडौँ आइसकेपछि त्यो प्रोग्रामबाट चाहिँ हामी आउट अफ भ्यालीमा थियो, काठमाडौँ आइसकेपछि मैले एक्कासी गुगल गरेँ कि अनि अहिलेसम्म नगरेको, हाम्रो कम्युनिटीले नगरेको काम चाहिँ के छ भनेर। सो त्यसमा चाहिँ मैले हिमाल चढ्नुपर्छ अब भनेर चाहिँ त्यहाँदेखि मैले चाहिँ सोचेँ र त्यसपछि मलाई सोच आयो अनि गरेर एनी how गरेर देखाउँछु भने त्यतिखेरै तत्काल गर्न लागेको थियो। अलिकति अब फाइनेन्सियली प्रब्लम होइन, अनि आफ्नो हेल्थको कुरा पनि आयो, अलिकति फिजिकली पनि स्ट्रङ हुनुपर्दो रहेछ, धेरै कुराको बाधा आएको भएर चाहिँ मैले 5 इयर्ससम्म लाएँ यो कुरालाई चाहिँ।
5 इयर्स।
5 इयर।
यो बिचमा तपाईँ विश्वको सबैभन्दा अग्लो चुचुरो ठाउँमा पुग्नुभन्दा अगाडि
हजुर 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 हजुर।
पनि ट्राई गर्नुभएको थियो, कतै दुई ठाउँमा जानुभएको थियो?
त्योभन्दा अगाडि चाहिँ म मेरा पिक भन्ने चढेँ लास्ट अगस्तमा। त्यतिखेर चाहिँ कस्तो थियो भने म शेर्पा, मेरो शेर्पा, म जुन कम्पनीबाट जाने उहाँहरूलाई भेटिसकेपछि चाहिँ मलाई उहाँहरूले चाहिँ अब ट्रेनिङहरू गराउनु भयो कि। अनि ट्रेनिङहरू गराएपछि चाहिँ उहाँहरूले मलाई पठाउनु भएको कि अब तपाईँको बडी सर्जरी गरेको छ होइन, धेरै ठाउँमा तपाईँको एज अ ट्रान्स वुमन हुनुहुन्छ, तपाईँलाई चाहिँ एउटा सानो पिक चढाउने हामी, त्यहाँ चढ्दाखेरि तपाईँलाई केही समस्या भएन भने चाहिँ हामी फर्दर जाने भनेर त्यसरी चाहिँ अब मलाई पठाउनु भएको थियो। अनि मैले मेरा पिक चाहिँ सफलतापूर्वक चढेर आएँ। अनि त्यसपछि उहाँहरूले सोध्नु पनि भयो मलाई, तपाईँलाई के के गाह्रो साह्रो भयो भनेर नोट पनि गर्नुभयो कि कहाँ के हुन्छ भनेर। अनि मैले काहीँ केही भएन मलाई भनेर भनेँ। अनि त्यस्तो मेडिसिनहरू पनि मलाई केही खानु परेन। अनि त्यो भएको भएर उहाँहरूले चाहिँ अनि अब हुन्छ तपाईँलाई हामी सगरमाथा पनि चढाउँछौँ भनेर त्यसै गर्नुभयो।
यो कम्युनिटीको तर्फबाट नै तपाईँले पहिलोपटक सगरमाथा चढेर सफलता प्राप्त गर्दा तपाईँलाई कस्तो अनुभूति भयो?
हजुर। अब त्यो के भन्छ, राम्रो आफूलाई खुसी लाग्ने त छँदैछ। मैले मेरो ड्रिम पुरा गरेँ, मेरो लाइक समुदायको झन्डा फरफराएँ, मेरो समुदायलाई विश्व सामु चिनाएँ, त्यहाँ लगेर त्यहाँनिर होइन प्रस्तुत गरेँ। तर म त्यहाँ पुगिराख्दा चाहिँ मलाई मन दुखेको थियो कि म रोएको थिएँ एकछिन त, म हराएर नै रोएको थिएँ। अब मान्छेहरू त्यहाँ पुगेपछि फोटो खिच्न बिजी हुन्छन्, भिडियो बनाउन यताउता हेर्न बिजी हुन्छन्। म भने त्यहाँ जुन लेखेको वर्ड थियो होइन, 884 माउन्ट एभरेस्ट होइन, स्प्रिङ 2026 लेखेँ, म त्यो हेर्दै रोइरहेको थिएँ। अनि मेरो दिमागमा के आइरहेको थियो भने हाम्रो समुदायको धेरै साथीहरूले चाहिँ सुसाइड किन गर्नुभयो, त्यो कुरा चाहिँ मेरो दिमागमा एकदम चलिरहेको थियो कि उहाँहरूले अब आफू लाउ लाउ खाउँ खाउँ भन्ने उमेरमा धेरैले आफ्नो ज्यान गुमाउनु भएको छ कि, धेरैले सुसाइड गर्नुभएको छ कि। रिजन के हो भने हामीले के गर्छौँ भन्यो भने कसैले साथ दिँदैन कि। जहिले पनि हाम्रो एनजिओ, हाम्रो संस्थाहरूलाई मात्रै उहाँहरूले, जो अब बाहिरको भनौँ न मान्छेहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ हाम्रो संस्थाहरूले मात्रै हामीलाई गर्नुपर्छ भन्ने सोच्नुहुन्छ कि हामी चाहिँ संस्थाभन्दा बाहिर गएर केही गर्न सक्छ या गर्दा साथ दिनुपर्छ भन्ने सोच्नुहुन्न कि। अनि त्यो कुराहरूले चाहिँ मलाई एकदम रुन आएको थियो कि
त्यहाँ सगरमाथाको चुचुरोमा चढ्दा तपाईँ रुनुभयो,
हजुर, मलाई मेरो कम्युनिटीलाई सम्झेर म रोथेँ कि हजुर, हाम्रो कम्युनिटीलाई चाहिँ किन साथ नदिने, हामी पनि साथ पायो भने यहाँसम्म आउन सक्ने रहेछ भन्ने फिल भएर चाहिँ मलाई एकदमै रुन आएको थियो।
कम्युनिटीलाई सम्झेर रुनुभयो।
हजुर।
अब तपाईँ त्यहाँ सफल आरोहण गरेर तपाईँलाई त्यहाँ पुग्दा यो कम्युनिटीले पनि वास्तवमा सक्दो रहेछ, आँटेपछि सक्दो रहेछ भन्ने एउटा तपाईँलाई त खुसीको रुवाई भयो त्यो, होइन?
हजुर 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 हजुर।
तर त्यही कम्युनिटी आज कतिको खुसी छ तपाईँ चढेकोमा?
एकदम धेरै। अब कतिजनाले थाहा पाउनु भएन म आउने टाइम होइन, अनि तपाईँ काठमाडौँ आउँदा किन भन्नु भएन, हामी एयरपोर्टमा आउँथ्यौँ दिजु भनेर कतिजनाले म्यासेज गरिराख्नु भएको छ, कतिजनाले फोन गरिराख्नु भएको छ होइन, कतिजनाले अब बुकेहरू पठाइदिइराख्नु भएको छ, कतिजना अब जो अलि टाढा टाढा हुनुहुन्छ उहाँहरू फोन गर्दै रुँदै हुनुहुन्छ, त अब नानी तैँले यस्तो गर्दै रहेछस् किन नभनी गरेको, किन नभनिकन गएको, हामीलाई भनेको भए हुन्थ्यो भनेर होइन, सबैजना खुसी हुनुहुन्छ। मलाई सबभन्दा खुसी लागेको चाहिँ जब म एयरपोर्टमा आएर मलाई शीतल पिङ्की गुरुङ मम्मी लिन आउनुभयो होइन, ब्लू डायमन्ड सोसाइटीको अध्यक्ष जो हुनुहुन्थ्यो पहिला, उहाँ मलाई जब लिन आउनुभयो होइन, मलाई के लाग्यो भने म त त्यहीँनिर भक्कानो फुटेर रुएँ उहाँलाई देखेर। तर कस्तो फिल भयो भने कोही छ साथ दिने हामीलाई भन्ने भएको कि उहाँलाई देखेर चाहिँ कि अब उहाँ त हुनुहुन्छ, मेरो हरेक पाइलामा उहाँ हुनुहुन्थ्यो, मलाई मिटिङहरूमा जाँदा हेल्प गर्ने, लेटरहरू सबै कुरामा हेल्प गर्नुभएको थियो। तर फर्केर आउँदाखेरि उहाँलाई देख्दा चाहिँ अरू कोही नभए पनि शीतल पिङ्की मम्मी हुनुहुन्छ भन्ने फिल भएको थियो। आफ्नो फ्यामिली त ठाउँमा छँदैछ होइन, तर त्यो फिल भएर एकदमै ओभर ऊ भएको थियो कि म चाहिँ अरू मान्छे हेर्नुभन्दा पनि म उहाँलाई मात्रै पक्रिरहेको थिएँ कि अब अरू को को आउनुभएको थियो, मिडियाहरू हुनुहुन्थ्यो, तर म उहाँसँग नै ऊ भइरहेको थिएँ कि लाइक उहाँले हात छोड्नुहुन्न भन्ने कि फिल भएर म चाहिँ एकदमै अब अनि कम्युनिटीको साथीहरूले त अहिलेसम्म पनि मलाई कराइराख्नु भएको छ, नभनी जाने केही भएको भए होइन, हामीलाई यस्तो कुरा लुकाउने तपाईँ यत्रो ठुलो काम गर्दा भनेर यताउता। I think उहाँहरूले पनि केही प्लान गरिराख्नु भएको छ मेरो लागि।
अनि तपाईँ कम्युनिटीलाई भन्नु भएन, परिवारलाई पनि जानकारी दिनु भएन, किन?
मैले मेरो जो यता काठमाडौँमा मेरो दाजु भाउजू दिदी हुनुहुन्छ मैले बनाएको, उहाँहरूलाई भने, अनि उहाँहरूले पनि कराउनु त भएको थियो किन जानु पर्यो भनेर, गाह्रो हुन्छ त्यस्तो बढी भनेर होइन। तर मैले मेरो आफ्नो फ्यामिलीमा चाहिँ कसैलाई पनि भनेको थिइनँ गाउँमा। मेरो I think मेरो ज्वाइँलाई, ज्वाइँ हुनुहुन्छ, ज्वाइँसँग चाहिँ व्यवहार कुराहरू गर्ने, व्यवहारिक कुराहरू हुने भएकोले ज्वाइँलाई भनेको थिएँ। अनि ज्वाइँलाई यो कुरा कसैलाई नभन्नु जबसम्म म लाइक सक्सेस हुन्न या मलाई केही हुँदैन भनेर भनेको थिएँ। अनि ज्वाइँले पनि भन्नुभएको थिएन। तर चढ्ने दिन चाहिँ जब 17 तारिक हामी मुभ भयो, त्यो दिन चाहिँ मलाई एकदमै गाह्रो भएर रुन आएर मैले छोरीलाई पनि म यस्तो यस्तो गर्दैछु, केही भयो भने घर सम्हाल्नु, हजुरआमालाई हेर्नु भनेर चाहिँ छोरीलाई भने।
छोरीलाई भन्नुभयो,
हजुर त्यति हो। समिट गर्नुभन्दा 4-5 दिन अगाडि छोरीलाई भने। सो ऊ पनि अब एकदम धेरै टेन्सन भएछ कति दिन उसलाई पनि होइन। अनि
किनभने जटिल मोडमा पुगेको बेलामा यहाँले छोरीलाई चाहिँ मेरो अब म चढ्न लागेँ, बेस क्याम्पबाट जब माथि लाइन्छ,
हजुर हजुर हजुर। अनि त्यसरी भने अनि उसले पनि अहिले पनि भन्छ कि त्यसरी नहिँड्नु कि आन्टी, अब केही गर्नुभयो भने सबै कुरा भनेर हिँड्नु, हामीलाई गाह्रो हुन्छ भन्दै थियो छोरीले पनि।
अनि बुवा आमालाई पनि भन्नु भएन।
मैले मम्मीलाई त झन् अहिले पनि फोन गरेकै छुइनँ मम्मीलाई, लाइक म चाहिँ घर जान्छु अनि भेट्छु भनेर। मम्मीलाई त झन् केही आइडियै थिएन यो कुराको।
अब हजुर, किनभने अब घरमा भन्यो भने मम्मी 70 प्लसको हुनुहुन्छ, एक त मम्मीलाई अब टेन्सन हुन्छ, अनि अर्को नजा भन्नुहुन्छ, अनि आमा बुवाको आँसु देखिसकेपछि आफू रोक आफ्नो हिम्मतै खस्किन्छ नि त।
बुवाआमालाई जानकारी नै गराउनु भएन,
अनि मेरो बानी चाहिँ के छ भने जे पनि गरिसकेर अनि भन्ने बानी छ कि।
ए गरिसकेपछि भन्ने।
हजुर, सो म बाहिरहरू जाँदैछु भने
अनि तपाईँ चढ्न जानुभन्दा अगाडि बुवाआमालाई केही सन्देश छोड्नु भएको थियो?
बुवा आमा भन्दा पनि मैले चाहिँ अब प्रिपेयर भएर होइन, मैले मेन्टली प्रिपेयर भएर चाहिँ लेटर लेखेको थिएँ तिनजनाको नाममा, अनि सिरानी मुनि राखेर गएको थिएँ।
नभने पनि
अनि त्यो लेटर चाहिँ मेरो जो दिदी भने यता काठमाडौँमा आउनुभएको दिदीको नाममा थियो एउटा, एउटा मेरो ज्वाइँको नाममा थियो, अनि एउटा चाहिँ ब्लु डायमन्ड सोसाइटीको नाममा थियो। किनभने उहाँहरूले मलाई धेरै नै हेल्प गर्नुभएको थियो यो जर्नीमा। र अनि मैले एक रातमै लेखेको थिएँ त्यो तिनवटा लेटर, त्यस्तो लामो त थिएन, तर बुदागत रूपमा चाहिँ इम्पोर्टेन्ट कुराहरू थियो जुन म इफ मलाई केही तलमाथि भइहाल्यो भने होइन, यो कुरा चाहिँ तपाईँहरूले मेरो बारेमा थाहा पाउनुपर्छ, मैले यो गर्न खोजेको थिएँ भनेर चाहिँ लेखेको थिएँ होइन। अनि त्यो लेटरको बारेमा अहिले सम्झिँदा म काम छु कि किन मैले लेखेको थिएँ होला जस्तो, किन मलाई त्यो हिँड्नुभन्दा अगाडि त्यो लेटर लेख्न आयो होला भनेर दिमागमा भनेर कि। अनि त्यहाँ हुँदाखेरि पनि जब एक्सिडेन्टहरूको कुरा, कसैको डेथको कुराहरू, न्युजहरू सुनिरहेको थिएँ नि, अनि this is it भन्ने हुन्थ्यो कि मलाई पनि, अब म फर्केर चाहिँ जाँदिनँ होला म पनि भनेर। अब लाइक हामीले अक्सिजन लाएर त वक गरिरहेको हुन्छ होइन, it's not enough नि त, अक्सिजन नै ठुलो कुरा त होइन जस्तो लाग्यो त्यहाँ मलाई चाहिँ। किनभने तपाईँ मेन्टली र फिजिकली एकदमै एकदमै स्ट्रङ हुन जरुरी रहेछ कि त्यहाँ। अनि म अब एक त सर्जरी गरेको बढी, हर्मोन खाइरह बढी, हिँड्न सक्छु कि सक्दिनँ, अब हात पुरै झुमरमा झुन्डेर यसरी हिँड्नुपर्ने कि जति हामी डकुमेन्ट्रीहरूमा जति ऊहरूमा देख्छौँ नि त्योभन्दा अलिक कठिन नै लाग्यो कि मलाई चाहिँ रियालिटीमा। अनि एकदमै लाइक मलाई चाहिँ पेन हुने कि अन्डर आर्म्समा चिरेको भएर, अनि ला अब त म त फर्किँदिनँ होला भन्ने। अनि जुन क्याम्पमा पुगेर बेलुका हुन्थ्यो, ला म बिहान उठ्छु कि उठ्दिनँ भन्ने दिमागमा आउने कि लेटर त छोडेको छु, मम्मीलाई कसले हेर्ला, त्यो कुराहरू दिमागमा आउँथ्यो।
लेटरमा के लेख्नु भएको थियो?
त्यही होइन, मलाई दिदीलाई चाहिँ, दिदी मलाई माफ गरिदिनु, मैले तपाईँलाई प्राउड फिल गराउन पाइनँ, यहीँसम्म रहेछ मेरो, म तपाईँको बहिनी यताउता, अनि हाम्रो पर्सनल कुराहरू लेखेको थिएँ। म दिदीसँग, सरू दिजूसँग एकदमै क्लोज छु, म उहाँलाई नसोधी केही काम गर्दिनँ अनि केही डिसिजन पनि लिँदिनँ त्यो। अनि घरको लागि चाहिँ ज्वाइँलाई मम्मीको लाइक हजुर मम्मीलाई केयर गर्नु, मम्मीको राम्रो हेरचाह गर्नु भनेर लेखेको थिएँ। अनि अलिकति अब व्यवहारिक कुराहरू पनि मेन्सन गरिदिएको थिएँ, त्यस्तो थियो।
जे पनि हुनसक्छ सगरमाथा चढ्दा भन्ने सोचेर जाने नै हो होइन?
हजुर हजुर हजुर, अब मेरो कहाँ के कति छ, कोसँग कसरी मैले लगानीहरू गरेको छु त्यो त घरमा कसैलाई थाहा छैन नि त। अनि त्यो चाहिँ मैले ज्वाइँको चिठीमा लेखिदिएको थिएँ कि उहाँलाई चाहिँ थाहा होस् भनेर।
यो हिमालले तपाईँलाई वास्तवमा किन तान्यो?
हामी पनि सक्षम छौँ भनेर देखाउनलाई नै हो मैले भन्नुपर्दाखेरि, किनभने हामीलाई जहिले पनि एउटा बक्समा राखिएको छ, बक्सभन्दा बाहिर हेर्नै खोज्नुहुन्न के कसैले, कि त मनोरञ्जनको सेक्टरमा, कि त हामी जहिले पनि अब हामीलाई न्याय र हक चाहियो भनेर हिँडेको मात्रै हेर्न चाहनुहुन्छ कि, तर त्योभन्दा बाहिर पनि हामी धेरै अब्बल छौँ नि त, हामी गर्न सक्छौँ भनेर देखाउनलाई पनि होला मलाई त्यहाँ तानेको हिमालले। अब म जस्तो अब आउने भावी पिँढी र अबको दिनमा अबको सरकारले चाहिँ हामी जस्तो व्यक्तिहरूलाई चाहिँ अरू समान हेर्नुहुन्छ होला, त्यही भनेर पनि हिमालले बोलाएको हो कि मलाई।
हिमालले बोलायो, हिमालले बोलाएर जानुभयो र हिमालसँग लडीबुडी गरेर 45 दिनका दिन फर्किनुभयो।
हजुर हजुर हजुर,
फर्किनु भए पनि धेरै दिन भएको छैन, भर्खरै तपाईँ भन्नुभयो नि अहिले पनि हात त
चिसो फिल हुन्छ, नम छ।
अलि चिसो फिल हुन्छ, पन्जै लाएर सुत्नुहुन्छ, 3-4वटा ब्ल्याङ्केट ओढेर सुत्नुहुन्छ र त्यहीँको त्यो सिनारियो घुमिरहेको हुन्छ।
हजुर हजुर हजुर
मलाई भन्दै हुनुहुन्थ्यो फोनमा मैले कुरा गरिरहँदाखेरि, ल अब स्टुडियो जाने बेला भयो भन्दा पनि कताबाट कहाँ फोन आएको, के के कता के भन्ने त्यहीँको भन्दै हुनुहुन्थ्यो नि यहाँले।
हजुर हजुर हजुर, मलाई त्यहीँको सिनारीमा छु कि अब बिहान भयो, मलाई ठुल्दाइले चिया दिनुहुन्छ, ठुल्दाइले खाजा दिनुहुन्छ, त्यस्तो कुरा दिमागमा खेलिरहेछ कि अहिले पनि मेरो।
त्यो हजुर
लाइक मलाई मेरो दिदीले पनि सम्झाइसक्नुभयो होइन, अब तिमी अलिकति स्ट्रङ हौ, यसरी हुँदैन भने। अहिले त म अलिक फेरिएको, मेरो अनुहार उज्यालो भएको। हिजो अस्तिसम्म त म एकदमै हुन्छ नि हाँस्नै नसक्ने, बोल्नै नसक्ने थिएँ कि। मलाई धेरै मिडियाकर्मीहरूले फोन गरिराख्नु भएको थियो इन्टरभ्यूको लागि होइन, बट म बोल्नै सक्ने अवस्थामा थिएन। अनि मैले उहाँहरूलाई चाहिँ टाइम मागिरहेको थिएँ कि अहिले होइन, अहिले होइन भनेर। सो हिजोदेखि चाहिँ अलिकति म बाहिर निस्किन थालेँ।
अलि थोरै बाहिर निस्किनु भयो। हाम्रो हिजो मात्रै तपाईँसँग भेट भयो, भेट हुँदा पनि तपाईँको फेस उहीँ सगरमाथा चढेकै जस्तो देखिन्थ्यो।
ए हजुर हजुर हजुर,
आज स्टुडियो आउँदा थोरै यहाँले त्यसलाई थोरै मेकअपले छोपेर हो, नभए तपाईँ हिमाल चढेकै त्यो फेस छ अहिले पनि।
मेकअपले छोपिरहेको छु। हजुर
फेस त छ, तर तपाईँको दिमाग स्वर उहीँको छ अहिले पनि।
हजुर हजुर हजुर
यो चढेर यो साहसिक यात्रा तपाईँले सफल गर्दाको क्षणमा तपाईँ उहाँ त सबैलाई सम्झिनुभयो, कम्युनिटीलाई सम्झिनुभयो।
हजुर
कम्युनिटीले पनि सक्दो रहेछ त्यो कम्युनिटीले।
हजुर
यो कम्युनिटी एउटा बक्सभित्र, एउटा घेराभित्र मात्रै मान्छेले राख्न खोज्छ, व्यवहारमा त्यस्तो देखाउँछ, तर सक्दो रहेछ भनेर देखाइसकेपछि, सफल भएर आइसकेपछि तपाईँको मनमा पहिलोपटक के फिल भयो?
हजुर। अहिले चाहिँ अब मैले अझै धेरै मेरो कम्युनिटीको लागि गर्नुपर्छ भन्ने छ। सो म मात्रै होइन, म जस्तो अरू कोही समुदायको साथीहरू जान चाहनुहुन्छ होइन, माथि अब समिट गर्न चाहनुहुन्छ भने चाहिँ I think मैले जति कुरा भोगेको छु होइन, जति ठाउँमा म नाङ्गिएको छु होइन, त्यो चाहिँ उहाँहरूले नाङ्गिनु नपरोस् र उहाँ म समक्ष आउनुभयो भने चाहिँ मैले सक्दो हेल्प गर्छु भन्ने सोचेँ। र मैले चाहिँ यो अन्त्य नै सोचेको छुइनँ कि मैले समिट गरेर मैले अब समिट गरेँ सक्यो भन्नेमा सीमित राखेको छुइनँ। किन के थाहा यो सुरुवात नै, यो अन्त्य नै अर्को सुरुवात हो कि होइन, त्यो भोलिको दिनमा थाहा हुन्छ। तर म जस्तै कम्युनिटीको कोही साथीहरूले चाहिँ केही गर्छु भन्ने सोच्नुहुन्छ भने चाहिँ म उहाँहरूलाई चाहिँ मेन्टली एकदमै प्रिपेयर बनाउँछु कि यो यो ठाउँमा चाहिँ तपाईँले नाङ्गिनु पर्ने हुन्छ, त्यसको लागि तपाईँ चाहिँ एकदम प्रिपेयर भएर बस्नु र तपाईँलाई मैले गर्नुपर्ने यो यो सहयोग चाहिँ म मनबाट गर्नेछु भनेर के त्यो दिमागमा खेलाइसकेको छु मैले त्यो कुरा पनि।
जस्तो
हजुर।
यो ठाउँमा नाङ्गिनु पर्ने अवस्था आउँछ भने त्यो कस्तो कस्तो ठाउँमा त्यस्तो अवस्था आइपर्छ?
कस्तो हुन्छ भने तपाईँले हेर्नुभयो भने कसैले पनि केही गर्छु भन्यो भने राज्यबाट, सरकारबाट एकदम धेरै राम्रो सहयोग पाइराख्नु भएको हुन्छ होइन। सो म पनि गएको थिएँ एक दुई ठाउँमा लेटरहरू, पेपरहरू लिएर, तर के भयो भने मलाई हरेकचोटि उहाँहरूले चाहिँ नयाँ नयाँ लेटर लिएर आउनु भन्नुहुन्थ्यो कि तपाईँले केही काम गर्दै हुनुहुन्छ र केही पेस गर्नुभयो भने तपाईँले त तपाईँ पुरुष हो भनेर, तपाईँ पुरुष नै जन्मेको हो भनेर त लेटर लिएर त उहाँहरूलाई बुझाउन जानु पर्दैन नि। सो मलाई चाहिँ धेरैचोटि विभिन्न तरिकाको पेपरहरू लिएर आउनुहोस् होइन, तपाईँ ट्रान्सजेण्डर हो भन्ने प्रुभ गरेको पेपर अफिसियली लिएर आउनुहोस्, तपाईँको नागरिकताको फोटोकपी, तपाईँको पासपोर्टको फोटोकपी, तपाईँको काम गरेको यो पेपर त्यो भनेर धेरैचोटि के जुन मैले सानो एउटा सरकारसँग चाहिँ अपिल गरेर हेल्प माग्दाखेरि पनि मलाई चाहिँ अब हुन्छ नि त्यसरी धेरैवटा पेपर माग्नुभयो, धेरैचोटि धाएँ होइन। I think अब मलाई चाहिँ एउटा पोइन्टमा के पनि लागेको थियो भने उहाँहरूले नदिनलाई बाहना गर्नुभएको होला यस्तो भन्ने। अनि मलाई चाहिँ के लागेको थियो भने म एउटा ट्रान्सजेण्डर व्यक्तिले सगरमाथा चढ्दैछु भन्दा सरकारी निकायबाट, सरकारको तर्फबाट चाहिँ मलाई राम्रो सहयोग हुन्छ होला भनेर सोचेको थिएँ कि, तर त्यो भएन। उहाँहरूले चाहिँ मलाई अब हुन्छ नि त्यसरी पेपरहरू ल्याइराख भन्दाखेरि चाहिँ मलाई आफूले आफू चाहिँ नाङ्गिएको फिल भएको थियो कि मलाई चाहिँ अब एकदमै ह्युमिलेट गरेको फिल भएको थियो। अब जसरी पनि मैले समिट गरेर त आएँ, तर पनि त्यो मैले भोगेको कुराहरू पनि मलाई एकदम धेरै पिन्च हुन्छ कि सोच्दाखेरि किन मलाई विश्वास गरेन, मेरै ठाउँमा अरूलाई गरेको छ तर मलाई किन गरेन भने हामी पनि हिस्ट्री त हेरिन्छ नि त होइन, कहाँबाट कसले सहयोग पाएको छ, कहाँबाट कसले सहयोग पाउनु भएको छैन भनेर त्यो चाहिँ एकदम धेरै नै पिन्च भएको थियो।
त्यो ट्रान्सजेण्डर भएकै कारणले पनि अब जस्तो पर्यटन मन्त्रालय, गाउँपालिका, तपाईँ आफ्नैको गाउँपालिका, विभिन्न निकायहरू, राज्यका संयन्त्रहरूमा पर्यटन विभाग सबतिर जानुपर्छ।
हजुर हजुर। म सबै ठाउँमा गएँ।
त्यो जाँदाखेरि तपाईँलाई
मेरो आफ्नै जुन पालिका छ नि, नगरपालिका सुन्दर हरैचा, त्यहाँको मेयरले साहबले त मेरो फोन उठाएर लाइक उहाँ यहीँ अधिवेशनमा आउनु भएको छ भन्ने थाहा पाएर फोन गरेको गरेँ गरेँ मैले। अब यहीँ भेट्यो भने उहाँलाई सजिलो हो नि त। उहाँले बेलुका आउनुहोस् भेट्न भन्नु, म अधिवेशनमा छु भन्नुभयो। मैले बेलुका फोन गरेँ, उहाँले फोन नउठाइदिने, 5 बजेपछि गर भन्नुहुन्थ्यो। अनि फेरि बिहान गऱ्यो पेपर दिनलाई, उहाँले म अधिवेशनमा बिजी छु भन्ने, अनि फेरि बेलुका फोन नउठाउने। उहाँ पूर्व जानुभयो, म पूर्व गएँ, उहाँले भेट्नै खोज्नु भएन, फोनै उठाइदिनु भएन। म नगरपालिका गएर 1-1.5 घन्टा पनि बसेँ, कुरेँ, आउनु भएन। अनि उहाँको मुख्य सचिव लक्ष्मीजी हुनुहुन्थ्यो, उहाँलाई यहीँबाट फोन गरेँ। अनि उहाँले ए हुन्छ आउनुहोस्, तपाईँलाई म भेटाइदिन्छु सरसँग भन्नुभयो। गएँ। अनि घर पुगेर फोन गरेँ, उहाँले 9 बजेको टाइम दिनुभएको थियो, 8:30 बजे म आउन लागेको सर, अफिस आइपुग्नु भयो भनेर उहाँले 11 बजे आऊ भन्नुभयो। अनि 11 बजे पुगेँ होइन, उहाँहरूले फोनै उठाउनु भएन कि, म 2 घन्टा कुरेर बसेँ, उहाँहरूले फोन उठाउनु भएन।
फोन उठाउनु भएन,
अनि लास्टमा मेयर साहबले फोन उठाउनु भयो, अनि ए त्यस्तो को हो तिमीहरू, के हो, हामीले त्यस्तोलाई पैसा दिने गरेको छैन, हामीले सहयोग गर्ने गरेको छैन। उहाँले बुझ्नै खोज्नु भएन कि
को हो, किन जान लागेको, कस्तो ठाउँमा जान लागेको भन्ने सोच्ने पनि फुर्सद भएन,
मैले उहाँलाई सबै बुझाएँ, म यो कम्युनिटीको हाम्रो संस्था छ यस्तो, मैले यस्तो काम गर्छ, म फिल्म लाइनमा पनि काम गर्छ, उहाँलाई सबै बुझाएँ फोनमा होइन। अनि तर पनि उहाँले यति पनि ऊ गर्नु भएन कि भेट्ने हेल्प पनि गर्नु भएन र भेट्न पनि खोज्नु भएन क्या मलाई।
हेल्प गर्नु भएन। कुन नगरपालिका भन्नुभयो?
सुन्दर हरैचा, हरैचा, हजुर हजुर।
सुन्दर हराइचा नगरपालिका।
अब जहाँ नगरपालिका भन्छ, हजुर हजुर।
नगरपालिका कि गाउँपालिका? नगरपालिका।
अनि ओडामा गएँ, मैले उहाँको नाम बिर्सेँ अहिले होइन, उहाँको नाम बिर्सेँ मैले, तर एकदमै रुडली कुरा गर्नुभएको थियो कि उहाँ।
मेयर को हुनुहुन्छ? ठिक छ। अधिवेशन भनेपछि काठमाडौँमा अधिवेशन आउनुभयो, कुन कसको के अधिवेशन हुन्छ?
हजुर हजुर, एमालेको I think, हजुर हजुर।
UML, एमालेबाट निर्वाचित।
अनि मैले अनि ओडा गएँ होइन, ओडाबाट चाहिँ मलाई एकदम धेरै आशा थियो कि ओडामा जो हुनुहुन्थ्यो होइन ओडा अध्यक्ष, उहाँलाई चाहिँ हामीले बच्चैदेखि अङ्कल भन्ने, उहाँले चिनिराखेको कि। सुरुमा उहाँले पेपर हेर्नुभयो, लेटरहरू हेर्नुभयो, ए गजबको काम गर्न आँटिछस्, एकदम खुसी छु भन्नुभयो। पछि सेकेन्ड टाइम गएँ, अब लेटर बुझाएपछि त सेकेन्ड टाइम जानुभयो, पर फोन उठाउनु भएन उहाँले र म गएँ फेरि। अनि जाँदाखेरि हामीले सल्लाह गर्दैछौँ, तिमीलाई एउटा बजेट दिन्छौँ हामी भन्नुभयो। अनि थर्ड टाइम उहाँले बोलाउनु भएर गएँ म ओडामा पनि, तर एकदम त्यहाँबाट पनि निराश नै भएँ कि म।
निराश भएर फर्किनु पर्यो, सहयोग गर्नु भएन
हजुर भएन। उहाँले मलाई तपाईँ काठमाडौँ जानुहोस्, हामी तपाईँको अकाउन्टमा पैसा हालिदिने हो, हालिदिइहाल्छौँ, हामी केही सहयोग गर्छौँ भनेर। अनि पछि मलाई जान 5 दिन जस्तो ऊ हुँदा चाहिँ मैले एकदम फोन गरेँ, म्यासेज गरेँ, उहाँले तिमीलाई म 5000 दिन्छु भनेर भन्नुभयो कि जम्मा।
जम्मा,
हजुर। अनि मैले होइन ठिकै छ, अब 5000 अरू कसैलाई दिनुहोस्, त्यहाँ कसैलाई काम लाग्छ होला। उहाँको नाम चाहिँ भुवन चन्द मगर वडा अध्यक्षको। अनि भुवन सर हजुरले 5000 चाहिँ अरू कसैलाई दिनुहोस्, ठिकै छ, भोलिको दिनमा म पनि केही काम लाग्छु भने चाहिँ सम्झिनु, म तपाईँलाई दिल खोलेर काममा हेल्प गर्छु भनेर फोन राखिदिएँ मैले। अनि म रोएको थिएँ कि लाइक त्यतिखेर पनि। अनि मलाई चाहिँ एकदमै भनौँ न विश्वास गरे भन्दा एकदमै त्यो मन खोलेर हेल्प गर्नुभएको चाहिँ विराटनगर नगरपालिकाले कि। म एक कल गरेँ, उहाँले मेयर साहबले फोन उठाउनु भएन, बिजी हुनुहुन्थ्यो होला, कल ब्याक गर्नुभयो आधी घन्टामा। अनि म यो यो संस्थाबाट यस्तो मान्छे बोलेको भने, ल तपाईँलाई यति बजेको टाइम मिटिङको आउनुहोस् भन्नुभयो। म डाइरेक्ट गएँ, लेटर दिएँ, उहाँले हुन्छ हामी सहयोग गर्छौँ, तपाईँ काठमाडौँ जानुहोस् निर्धक्क भएर भने। म हिँड्ने बेलामा उहाँहरूले सबै कागजी कामहरू गर्नुभयो, उहाँहरूको झन्डाहरू पठाइदिनु भयो, ब्यानरहरू। एकदम मैले केही दुःखै गर्नु परेन त्यहाँ चाहिँ कि अनएक्सपेक्टेड सहयोग थियो मलाई विराटनगर नगरपालिकाबाट चाहिँ।
तर अरू राज्यका निकायले चाहिँ सहयोग गर्नुपर्नेले गरेनन्।
गरेन कसैले
पर्यटन मेजर त पर्यटन विभाग,
होइन। पर्यटन विभागको त्यतिखेर जोशी सर हुनुहुन्थ्यो होइन, अनि उहाँले कसैले रेकमेन्ड पनि गरिदिनु भएको थियो र एकदम पोजिटिभ हुनुहुन्थ्यो उहाँ। अनि मलाई तपाईँ लाइक अब तपाईँ चाहिँ मलाई जनवरी पछि भेट्न आउनुहोस् भन्नुभयो उहाँले होइन। म अनि जनवरी 10 पछि भेट्न गएँ उहाँलाई। अँ हुन्छ, मैले हजुरको लेटर चाहिँ यता अर्को डिपार्टमा पठाएको छु, हजुरलाई हामी सहयोग गर्छौँ भन्नुभएको थियो सरले चाहिँ। तर जुन लेटर, मेरो लेटर चाहिँ जुन डिपार्टमा गयो नि त्यहाँबाट चाहिँ मलाई राम्रो फिडब्याक, लाइक तपाईँ यो उहाँहरूले त भेट्न पनि खोज्नु भएन कि मलाई, लाइक तपाईँले यो काम गर्दै हुनुहुन्छ, साहसको काम हो यो, तपाईँलाई शुभकामना छ सोद्धा मलाई भन्नु भएन कि।
अगाडि बढ्दै बढेन भन्नु भएन। तपाईँ ट्रान्सजेण्डर नै हो भन्ने के आधार के प्रमाण पनि भन्नुभयो भन्ने पनि सुने,
मलाई होइन, मलाई चाहिँ यस्तो भयो, मैले लेटर अफिसियली लेटर लिएर गएको थिएँ, प्रपोजल हालेको थिएँ हजुर।
होइन, त्यस्तो पनि भन्नुभयो भन्ने सुने हो।
अनि सबै कुरा मैले समेटेर लिएर गएँ। अनि मलाई चाहिँ यता विभागबाट चाहिँ के भन्नुभयो भने तपाईँ ट्रान्सजेण्डर हो भन्ने लेटर चाहिँ अट्याच गरेर लिएर आउनुहोस् भन्नुभयो कि। लेटर हेरेपछि एकछिन त म झगडा गरौँ कि जस्तो पनि लागेको थियो। अब मैले यत्रो 10 वर्ष 20 10-15 वर्ष भयो बिङ ट्रान्सजेण्डर भएर ओपन अप भएर काम गरेको होइन। अनि मलाई त्यो लेटर लिएर आऊ भनिराख्दा त कस्तो, मैले त म त नाङ्गे जस्तो हो नि त, त्यो त मलाई नाङ्गो पारे जस्तो हो नि त। अनि त्यो लेटर लिएर गएपछि चाहिँ उहाँहरूले अफिसियली हेर्नुभयो अनि ए ल हुन्छ हामी तपाईँलाई सहयोग गर्छौँ, यति दिनमा आउनुहोस् भन्नुभयो कि। म धाक्को धाइ गरेँ, फेरि अर्को नयाँ लेटर नयाँ लेटर नयाँ लेटर भन्ने। अनि अब मैले 2-3 वर्षदेखि यो लाइक ऊ लेटरहरू बोकेर ऊ गरेर हिँडेको छु। तपाईँले मलाई 5,000 दिनुभएको होला, कसैले मलाई 10,000 दिनुभएको होला होइन। मैले सबैको विवरण त के भन्छ समेटेर राख्न सक्दैन नि त होइन। कसैले यतिकै दिनुहुन्छ, तिमीलाई यो गर्दैछौ मेरोबाट सहयोगै भनेर। लास्टमा चाहिँ मलाई सबै पेपर उहाँहरूले भनेको पुऱ्याइसकेपछि पनि के भन्नुभयो भने तपाईँले चाहिँ को कोबाट कति कति उठाउनु भयो पैसा, त्यसको सबै विवरण लिएर आउनुहोस् भन्नुभयो कि। अनि त्यसपछि चाहिँ मेरो मनै मऱ्यो।
मन मऱ्यो, निकै खर्चिलो पनि हो नि यो,
हजुर हजुर, एकदमै एकदमै धेरै एकदमै
करिब 50 लाख त खर्च हुन्छ होला,
हुन्छ। ठ्याक्कै मेरो 50 जति नै खर्च भएको।
खर्च भयो।
हजुर, मलाई thank God मैले थोरै थोरै पैसा कमाएको थिएँ, जमाएको थिएँ होइन। अनि मैले मेरो अलिकति गरगहनाहरू बेचेँ, जुन अहिले मलाई पछुतो लागिरहेछ किन बेचेँ जस्तो पनि होइन। अब त्यो एउटा हुन्छ नि आफ्नो पहिलो कमाइबाट जोडेको गरगहनाहरू कति प्यारो हुन्छ भन्ने कुरा सायद धेरैलाई थाहा होला होइन। त्यो एकदम दुःखले जोडेको थियो मेरो,
तर गरगहना बेचेर पनि तपाईँ फेरि सगरमाथा चढ्नुभयो, त्यो त सबभन्दा ठुलो कुरो हो नि। त्यो साहसिक यात्रा तपाईँले यहाँबाट जाँदा जसरी पत्र विभिन्न ठाउँमा लेख्नु भएको थियो, साथीहरूलाई भन्नुभएको थिएन के चित्त दुखाउने के हो कि भो नजाऊ के यस्तो के जे पनि हुनसक्छ।
ठुलो कुरो हो। अनि हजुर हजुर
तपाईँ देख्नुभयो नि, अब तपाईँ सगरमाथा चढ्दै कति मान्छे डोरीमा डोरी समाएको समय हाँसेर बसिरहेको जस्ता तस्तै पनि देख्नुभयो होला।
हजुर हजुर, देखेँ होइन, लासहरू पनि देखेँ।
अनि त्यसपछि मान्छे तपाईँको लासहरू हुन्छ नि जस्ता तस्तै, मान्छे बोल्छ कि जस्तो देखिन्छ तर ऊ बोलेको हुँदैन, साहस हुँदैन।
हजुर, सास हुँदैन उहाँको। हजुर
त्यस्ता त तपाईँले कति देख्नुभयो त्यहाँ देखिन्छन्। हामी सबै कुरो बाहिर आएको हुँदैन, तर हामीले अध्ययन गर्दा थाहा पाउँछौँ।
हजुर
तपाईँले प्रत्यक्ष रूपमा देख्नुभयो, जे तपाईँले यता भोग्नु भएको थियो, सुन्नुभएको थियो, अध्ययन गर्नुभएको थियो, तपाईँ त्यहाँ चढ्दा बेग्लै अनुभूति भयो होइन?
हजुर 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 हजुर, एकदमै एकदमै। मैले जति अब अलिकति पिन्च हुन्छ, मैले भने नि मेरो गरगहनाहरू पहिलो कमाइले बनाएको मैले बेचेर गएँ भनेर अलिकति पिन्च हुन्छ। तर त्यही उसमा चाहिँ मैले त्यहाँ चढिसकेर मेरो कम्युनिटीको झन्डा फरफराएर मैले धेरै कुरा त्यहाँ देखेर होइन फर्किँदा चाहिँ गर्व पनि लागेको छ हजुरले भने जस्तो।
तपाईँले आफ्नो कम्युनिटीको झन्डा पनि फहराउनु भयो, नेपालको झन्डा पनि फहराउनु भयो होइन?
हजुर हजुर। अनि कस्तो भयो भने मैले चाहिँ आफू लाइक धेरै फोटोहरू खिच्न मान्छेहरूले हुन्छ नि फोटोहरू खिच्ने भिडियोहरू, त्यतातिर ध्यानै गएन कि मेरो। सबैले मलाई फोटो माग्नुहुन्छ कि अनुहार देखाएको दिनुहोस् भनेर। मैले त्यो मास्क एक त खोल्नै सकिनँ, हावा चलिरहेको थियो एकदमै। अनि मैले जति पनि ब्यानरहरू लिएर गएको थिएँ मजाले कतिवटा ब्यानरको फोटो नै राम्रो आएन। खिच्यौँ हामीले 3-4वटा खिच्यौँ होला फोटो होइन। हतार हतार गरेर मलाई चाहिँ मेरो शेर्पाले, अनि हाम्रो अक्सिजन पनि कम हुँदै गएको थियो, अक्सिजन भएको जहाँ राखेको हुन्छ त्यो ठाउँमा पुग्नलाई चाहिँ टाइम लाग्छ, अब हामी हिँड्नुपर्छ भनेर भन्नुभयो कि। अनि छिटछिटो हामी हिँडिहाल्यौँ। अनि झन्डा फरफराइराख्दा, नेपालको झन्डा फरफराइराख्दा, मेरो कम्युनिटीको झन्डा फरफराइराख्दा, मैले भन्दा पनि गर्व गर्नुपर्ने मान्छेले चाहिँ खोइ गर्नुहुन्छ कि हुन्न थाहा छैन, अहिलेसम्म देखेको छुइनँ होइन। जस्तो नेपाल सरकार भयो होइन, अब उहाँहरूले के, मैले त कत्रो लाइक भनौँ न, मैले त नेपाललाई चिनाएको छु नि त अब त विश्वमा होइन।
हो नि, विश्वमा गुगल मैले हेरेँ नि, गुगल हेर्दाखेरि नेपालको तर्फबाट ट्रान्स वुमेन पहिलो चढ्ने निलम पौडेल फोटोसहित छ,
अब विश्वमा हजुर, अनि हजुर हजुर, जो अब हाम्रो कम्युनिटी, हजुर, हाम्रो कम्युनिटीको जो कसैले सोच्नै सक्नुहुन्न, सोच्मै आउँदैन होइन, जसको मैले त त्यो काम गरेर देखाएको छु नि त। अब हेरौँ उहाँहरूले चाहिँ स्याबासी दिनुहुन्छ कि हुँदैन, मलाई हेर्न बाँकी छ।
हेर्न बाँकी छ।
हजुर,
तपाईँ फर्केको पनि झन्डै एक हप्ता हुन लाग्यो भयो र पनि त्यो सबैतिरबाट आउन चाहिँ बाँकी छ।
आज 5 दिन भयो, 5 दिन 6 दिन भयो। हजुर
र तपाईँले सफलतापूर्वक सम्पन्न गर्नुभयो र आफ्नो जीवन जस्ताको तस्तै ल्याउनु भयो।
हजुर हजुर
आज हामी कुराकानी गर्न पाएका छौँ। सबभन्दा खुसीको गौरवको कुरा पनि हो हाम्रो सिङ्गो नेपालीहरूका लागि।
हजुर
त्यो तपाईँको कम्युनिटीको लागि त छँदैछ, सिङ्गो नेपाली हामी सबैका लागि।
हजुर हजुर हजुर
अन्तर्राष्ट्रिय मिडियाले तपाईँलाई जसरी एकदमै स्याबासी दिएर न्युजहरू राष्ट्रिय मिडियाले त गरे, अन्तर्राष्ट्रिय क्षेत्रमा पनि तपाईँको न्युजहरू निकै आएको मैले देखेँ।
हजुर
यो हेर्दा तपाईँ जसरी चढ्नुभयो, चढ्दा 45 दिन भन्नुभयो नि, बेस क्याम्पसम्म जानुभयो, बेस क्याम्प गएर माथि चढ्नलाई कति दिन
हजुर हजुर।
प्रयास गर्नुभयो, त्यो तपाईँको प्रयास र चढ्दै गर्दाको माथि चढ्दा फर्किने झर्ने फेरि एकैछिन त्यो तयारी गर्ने हुन्छ नि, कस्तो कस्तो हुँदो रहेछ?
त्यो बेस क्याम्पमा पुगिसकेपछि चाहिँ कस्तो भयो भने अब 1-2 दिन त रेस्ट होइन, अब 8 दिन लुक्लाबाट हिँडेर हामी बेस क्याम्प पुगेका थियौँ, 1-2 दिन रेस्ट भइहाल्यो। एन्ड then मान्छेहरूले सोच्नुहुन्छ कि it's easy के, तर छैन। त्यो जुन बुट हुन्छ नि त्यो लाउने त्यसलाई होइन, समिट बुट अनि क्र्याम्पङहरू हुन्छ नि, त्यो लाएर हिँड्न एकदमै अप्ठ्यारो हुने, जुन मैले त कहिले लाएकै पनि थिइनँ होइन। अनि उहाँहरूले ट्रेन गराउनुहुन्छ कि तपाईँलाई हिँडाउनुहुन्छ कि त्यो बुटमा, अलिकति आज 1 घन्टा हिँडाउने, भोलि 2 घन्टा हिँडाउने, त्यसरी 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 तपाईँलाई बानी बसाउनुहुन्छ कि तपाईँ कम्फर्टेबली हिउँमा कसरी टेक्ने होइन, उकालो कसरी जाने, ओह्रालो कसरी आउने, त्यो कुराहरू सिकाउनुहुन्छ। एभ्री डे त्यो ट्रेनिङ हुन्थ्यो। अनि मेरो चाहिँ फर्स्ट डे थियो जब मलाई चाहिँ मेरो शेर्पाले एउटा पोइन्टसम्म जुन जाने रुट छ एउटा पोइन्टसम्म चाहिँ बिहान खाजा खुवाएर लानुभएको थियो। मैले चाहिँ I think म गर्न सक्दिनँ होला भन्ने लागेको थियो कि पुरै झुन्डेर जानुपर्ने, अनि गह्रौँ त्यत्रो गह्रौँ जुत्ता छ होइन, अनि यसरी नै हिँड्नुपर्छ भनेर मैले सोधेँ शेर्पालाई। उहाँले अँ यसरी नै भन्नुभयो। म त सोचेँ अब ए म त सक्दिनँ होला गर्नलाई भन्ने फिल भएको थियो। त्यो चाहिँ गएको 15 दिन जस्तोमा हो होइन। गयौँ त्यहाँ गएर पनि हामी त अब धेरै माथि होइन, खुम्बु आइस फल भन्छ त्योभन्दा अलिकति तल मलाई लगेर चाहिँ होइन उहाँले राख्नुभयो। अनि राखेर लाइक त्यहाँसम्म पुऱ्याउँदाखेरि उहाँले चाहिँ अझै जानुपर्छ माथि भन्नुभएको थियो। मैले म सक्दिनँ जान, तल जाऊँ भनेँ होइन। अनि लाइक टाउको दुख्यो भन्नुभयो, छैन, अब त्यो 6 कति मिटर माथि थियो होइन, अब 6 जस्तो थियो होला I think, I don't know कति थियो। तर मलाई टाउको दुख्यो भन्नुभयो, छैन, सास फेर्न गाह्रो भयो, छैन, सबै ठिक छ। तर मलाई हिम्मतै नआएको कि त्यहाँदेखि माथि जानलाई। अनि पछि उहाँले कराउनु भयो कि ट्रेनिङ गर्दाखेरि एक दिन चाहिँ मलाई अब रोपमा चाहिँ आफैलाई कसरी सेफ्टीहरू लाएर माथि लाने, माथिबाट तल कसरी ल्याउने त्यो कुराहरू सिकाउँदै अनि कराउनु भयो कि त्यो दिन लडेँ म। अनि उहाँले कराउँदाखेरि चाहिँ एकदमै के त बच्चा जस्तो नहो, अब शेर्पाहरूको बोली मिठो हुन्छ नि त, उहाँले त बच्चा जस्तो नहो, अलि मजाले सिरियस भएर गर यताउता, तपाईँलाई मैले यत्रो सिकाइसकेँ भनेर कराउनु भयो कि। अनि मैले अलिकति सोचेँ म छेबी दाई भएपछि त डराउनु पर्दैन, किनभने छेबी दाईले मलाई एकदम मजाले बुझ्नुहुन्छ। मेरा पिक पनि म उहाँसँगै चढेको, उहाँसँग हुँदा म सुरक्षित छु, म डराउँदिनँ केही कुरामा भन्ने फिल भयो। अनि पछि अर्को टिम आउनुभयो, अनि एकजना फोरेनर, उहाँले र मैले चाहिँ लुपुचे चढ्नुपर्ने भयो। हामी उता लुपुचे चढ्न गयौँ। अनि लुपुचे चढिराख्दाखेरि चाहिँ जुन अब हामी माथि यता एभरेस्टको समिट पुसको लागि ओहोरदोहोर गर्नुपर्ने थियो नि, त्यो चाहिँ यता भयो अब होइन। लुपुचे चढिराख्दाखेरि चाहिँ मलाई जो एकजना भाइ हुनुहुन्थ्यो वङचु भन्ने, मेरो शेर्पा त्यतिखेरको लुपुचेको लागि, उहाँले एभरेस्ट जाँदा जाने बाटो पनि दिदी यस्तै हो, यसरी नै जानुपर्छ भन्नुभयो। अनि मैले चाहिँ अब क्याम्प गएर चाहिँ म सक्दिनँ गर्न, अब फर्किन्छु भन्ने सोचेको थिएँ कि, किनभने 3.5 आवर त ह्याङ्गिङ गर्दै मात्रै गएको थियो कि लुपुचे चढ्दा।
ह्याङ्गिङ गर्दै
त्यो झुमरमा आफूलाई माथि सार्दै, झुमर सार्दै आफू बिस्तारो चढ्दै गएको थिएँ कि झुन्डिँदै। अनि त्यो भन्छु भनेको थिएँ, तर I don't know भन्न सकिनँ,
भन्न सक्नु भएन अनि चढ्नुभयो।
चढ्न गएँ। अनि एक्कासी हामीलाई अब यो दिन चाहिँ हामी मुभ हुने भन्नुभयो लिड शेर्पाले, पेम्बा सर हुनुहुन्थ्यो, उहाँले अब हामी चाहिँ 17को इभिनिङमा हिँड्ने भन्नुभयो कि 1-2 बजे राति उठेर। मैले त्यतिखेर पनि मेरो एकजना साथीलाई फोन गरेर पनि रोएको थिएँ, दिदीलाई पनि फोन गरेर रोएको थिएँ। अनि त्यो दिन जब हिँड्यो नि, मलाई एक्साइटेड के म त एकदमै, आहा अब फाइनली डे आयो भनेर। जब खुम्बु आइसफलमा पुग्यो है, ओ my God, यस्तो गाह्रो, यस्तो गाह्रो, यो बाटो यत्रो सानो छ, डोरी समाएर हिँड्नुपर्ने, त्यो सिँढीमा पुल सिँढीको बनाएको छ है, त्यो दुईतिर डोरी समाएर काट्नुपर्ने, अब कति टाढा, अब कति टाढा, म सोधेको सोधेकै डरले भित्र डर लागिसक्यो। अनि त्यस
जीवन त्यहीँ जाने हो कि भन्ने पनि भइरहेछ होइन?
भइरहेछ। अनि न्युज पढेको थिएँ त्यहीँनिर लास भेटेको भनेर, पुरानो लास भेटेको भनेर 2-3 दिन अगाडि होइन। अनि त्यही बाटो हिँड्दा हिँड्दै क्याम्प वानमा पुग्यो, क्याम्प वानमा रेस्ट गऱ्यो। अनि निन्द्रै लाग्दैन, हावा चल्छ त्यस्तै, चिसो त्यस्तै छ, बरफ छ त्यो टेन्टको माथि माथिसम्म होइन। अनि भित्र हामी चाहिँ आमा खाना केही रुच्दैन, ला अब म त जाने रहेछु, अब यसरी नै यस्तै यही यति नै रहेछ जिन्दगी भन्ने चाहिँ एकदम एकदमै गाह्रो गरी भएको थियो हजुर त्यतिखेर।
भयो। त्यो गाह्रो एकातिर भइरहेको थियो, अर्कोतिर बाटोमा देख्दै गर्दा ती हाँसिरहेका हाँसिरहेका तर सास नभएका पनि देख्नुभयो।
लाइक मैले दुईवटा लास देख्यो। अनि लाइक मेरो मसँगै चढ्ने अर्को फोरेनरले चाहिँ एउटा मात्रै देख्नुभयो अरे, अनि मैले चाहिँ दुईवटा देखेँ, अनि मेरो टिमले नै दुईवटा देखेँ। तर कस्तो थियो भने हामी यहाँ हिँडिरहेछ, यहीँ छ कि त्यो डोरी सेफ्टी लगाइरहेछ, सेफ्टी अड्काइरहेछ उहाँको। अनि उहाँले चाहिँ अब लाइक हामी एभरेस्ट जाँदा यसरी जानुपर्छ भने यतातिर चाहिँ I think त्यो अर्को साइडमा चाहिँ फेस फर्काएर हाँसेर बस्छ, कपाल उडिरहेछ, ब्याग त्यही छ बोकेको होइन, सामानहरू उहाँको सबै त्यो लुगाहरू जस्ताको त्यस्तै छ नयाँ होइन। हामी त्यहीँबाट सुइँ सुइँ हिँड्नुपर्ने। अनि एकचोटि चाहिँ म चिप्लेँ कि त्यो मेरो क्राम्पङले चाहिँ ढुङ्गामा टेकेन, म तल चाहिँ चिप्लिँदा चाहिँ उहाँको टाउको छेउमा अड्क्याएको थिएँ कि मेरो खुट्टा। अनि म त यस्तो डर लागेको होइन। अनि म फर्किँदाखेरि चाहिँ मैले अलिकति लाइक जुन बाटो हामी फर्किरहेको थियो त्यहाँनिर जाँदाखेरि थिएन, फर्किँदा मैले ब्लड देखेको थिएँ र एकदम धेरै नै ब्लड देखेको थिएँ र मलाई चाहिँ एकदम गाह्रो भएको थियो कि म ब्लडहरू त्यति धेरै हेर्न सक्दैन, त्यो खुन होइन हेर्दै ताजा खुन जस्तो। अनि मैले सोधेँ शेर्पालाई, केही होइन मासु काटेको भन्नुभयो कि उहाँले चाहिँ, अब के को थियो थाहा छैन, तर म बिमारी जस्तो नै भएको थिएँ कि त्यो देखेर पनि त्यो भयो। अनि कति ठाउँमा मान्छेको ब्यागहरू यत्तिकै हुन्छ, अब त्यो त भनौँ न कसैलाई केही भएर त ब्यागहरू त्यहाँ छ नि होइन, त्यस्तो देखेँ धेरै नै।
त्यो अब अन्य व्यक्तिहरू, नागरिक, पुरुष महिला जसरी चढ्छन् जति सहज हुन्छ, तपाईँहरू ट्रान्स वुमेन जसले सर्जरी पनि गर्नुभएको छ के के, त्यो कारणले पनि तपाईँलाई अलिक बढी अप्ठ्यारो हुने रहेछ के रहेछ?
हजुर। अप्ठ्यारो भन्दा फिजिकल्ली चाहिँ एकदमै धेरै पेन हुने रहेछ।
कस्तो भने अब हामीलाई त यता ढुङ्गाबाट ढुङ्गालाई पेलेर सिमेन्ट बनाए जस्तो हाम्रो बडी होइन, हर्मोनहरू खानुपर्ने, अब आफूलाई भन्छ हुन्छ नि इन्जेक्सनहरू लाउनु पर्ने हर्मोनको, सर्जरी गरेको ठाउँहरू। अनि कस्तो भने त्यो अहिले अरू बेला नर्मली डेमा फिल हुँदैन थियो, तर त्यहाँ चढिराख्दाखेरि चाहिँ मलाई मेरो जुन ठाउँमा चाहिँ चिरेको छ होइन, काटिएको छ, त्यो ठाउँहरू चाहिँ एकदम धेरै नै पेन भइरहेको थियो क्या, एकदमै।
दुख्ने,
हजुर, म लाइक मैले किन चाहिँ यो दिन सोचेछु जस्तो फिल आउने कि त्यो पेन भएर। अनि जुन ब्रेस्टहरू छ त्यो चाहिँ एकदमै ब्रेस्ट चाहिँ हुन्छ नि चिसो हिउँ जस्तो फिल हुने कि जम्ने।
जम्ने,
अनि एउटा पोइन्टमा त हामी 3बाट 4मा जाँदा त मैले अलिकति सेन्स पाएको थिएँ, लाइक मेरो ब्रेस्ट नै छैन जस्तो कि त्यो जमेर कि चिसोले यस्तो चिसो फिल भएको होइन। अनि माथि हामी क्याम्पमा पुगेपछि जस्ट मलाई सुप बनाइदिनु भयो। अनि सुप खाएपछि मैले चाहिँ लाइक लुगा दुई तिनवटा लाएँ कि, लुगा मजाले लाएँ कि, अनि त्यो लाएर पनि भएन, ड्याङ्ग्री लाएको थियो होइन, एकदमै गाह्रो भएको थियो। अनि पछि अब के गर्ने गर्ने भन्दा भन्दै अनि मैले चाहिँ मसँग मेडिसन थियो एउटा, त्यो खाएको। त्यसले चाहिँ मेडिसन भन्दा पनि लिक्विड दिनुभएको थियो कि एकजना फोरेनरले मलाई, यत्रो कि प्याकेट लिक्विड थियो, त्यो खायो भने चाहिँ तपाईँको बडी चाहिँ तात्ने कि, अनि उहाँले चाहिँ बाहिरबाट लिएर आउनुभएको थियो। सो त्यो खाएँ, अनि त्यो खाएपछि चाहिँ अलिकति नर्मल भएर म पछि अनि ठिक भएको थिएँ।
ठिक हुनुभयो।
हजुर हजुर
अनि सगरमाथा चढ्नुभयो पहिलो पटक, कस्तो देख्नुभयो त्यो चुचुरो,
हजुर। चुचुरो त अब हामीले देख्दा यस्तो देख्छ होइन, त्यहाँ त यस्तो थियो होइन। अनि त्यहाँ अब हामी माथि भएकोले अनि मैले त्यहाँ पुगेर सरर हेर्दाखेरि हिउँै हिउँ, हिमालै हिमाल होइन, धेरै हिमालहरू, पहाडहरू अनि चट्टानहरू देखिने। संसार त के भन्छ अरे, जो हुन्छ नि हामीले जे सोचेको हुन्छ नि त्योभन्दा धेरै राम्रो रहेछ कि। हिमाल लाइक मान्छेहरूले हिमाल त हो नि भन्ने सोच्छन्, तर त्यहाँ गएपछि जो पनि हराउँछ कि एकदमै खोइ के भन्ने, एकदमै कस्तो कस्तो के तपाईँको दुनियाँ नै बेग्लै आए जस्तो कि। हामीले फिल्महरूमा हेर्छ नि, फिल्महरूको दुनियाँमा बनाएको हुन्छ नि एनिमेसनले त्यो हिउँहरू चट्टानहरू, त्योभन्दा पनि राम्रो कि त्यहाँ चाहिँ रियलमा हेर्न पाउँदा बेग्लै संसार।
बेग्लै संसार। त्यस्तो बेग्लै संसार भएको ठाउँ हाम्रो नेपाल छ।
अनि कस्तो भने त्यहाँको त्यो चिसोपन छ नि तपाईँको, I think तपाईँ एकचोटि जानुभयो भने त्यो चिसोपन जिन्दगीभरि जाँदैन। मलाई अहिले पनि फिल हुन्छ मेरो गालाहरूमा त्यो चिसोपनले छोए जस्तो।
हावाले हानिरहेछ।
हजुर, त्यो हिउँले,
अझ यो हात त अझ हातले त अझै काम गरिरहेको छैन भन्दै हुनुहुन्छ।
हजुर, त्यो हिउँले छुए जस्तो फिल हुन्छ कि अब हावा सर्र चल्दा हिउँ आउँछ नि त, लाग्छ नि त, त्यसले अझै स्पर्श गरिरहेछ जस्तो लाग्छ मलाई।
हिउँले स्पर्श अहिले पनि गरिरहेछ, अब सधैँ गरिरहनेछ।
हजुर हजुर, सधैँ गरिरहनेछ मलाई।
अनि त्यो हिमाल चढिरहन्छन् मान्छे, गइरह पनि हुन्छन्। अब तपाईँ ट्रान्स वुमेनको एउटा त्यो कम्युनिटीको पहिलो व्यक्तित्व हुनुभयो चढ्ने। हिमाल फोहोरले अस्तव्यस्त छ, त्यति सफा हुँदैन, सफा गर्ने भनिन्छ तर गरिँदैन भन्छन् नि, तपाईँले त्यो सन्दर्भमा कस्तो देख्नुभयो?
कस्तो भने अब हामीलाई लाइक हाम्रो हाइजिन, लाइक हाम्रो पर्सनल फोहोरहरू त हामीले बोकेर आउनुपर्छ, बुझाउनुपर्छ ठाउँमा छ होइन। त्यो तपाईँले भने जस्तो लाइक मैले क्याम्प 4मा चाहिँ अलिकति फोहोर नै देखेको थिएँ, खानाहरू फालिएको होइन, प्लास्टिकहरू फालिएको, व्यवस्थित तरिकाले नफालिएको, जताततै फालिएको चाहिँ देखेको नै थिएँ। तर त्यो यस्तो हो, अब त्यो सफा गर्नलाई चाहिँ जो व्यक्तिहरू जानुहुन्छ उहाँहरूले आफूले हुन्छ नि इनिसिएट लिनुभयो भने चाहिँ राम्रो हो जस्तो लाग्छ मलाई।
आफ्नो फोहोर आफै सफा गर्ने हो। जस्तो तपाईँले जे फोहोर गर्ने हो त्यो सबै बोकेरै फर्केर लिएर आउने हो।
बोकेर हजुर हजुर हजुर। जस्तो मेरो शेर्पाले चाहिँ के गर्नुहुन्थ्यो भने अब जस्तो चक्लेट खोलेर मलाई दिनुभयो नि, मैले चक्लेट खाएँ नि, त्यो चक्लेटको खोल ब्यागमै हाल्नुहुन्थ्यो कि मैले देख्थेँ कि उहाँलाई अब खानाहरू प्याकेटको खानुपर्ने होइन, प्याकेटमा अब तातो पानी हालेर मलाई खाना दिइसकेपछि सुपहरू बनाइदिन्छ, त्यो सबै उहाँले एउटा साइडमा राख्नुहुन्थ्यो कि ब्यागमा। अनि म अरूले पनि त्यस्तो गर्नुभयो भने त्यो बाटोमा वक गरिराख्दाखेरि पनि केही खाँदा त्यसरी अब बोतलहरू नफालिदिँदा, पानीको बोतलहरू नफालेर आफ्नो ब्यागमा राखेर होइन, के राम्रो तरिकाले चाहिँ अब होइन स्वच्छ राख्ने हो भने हिमाललाई चाहिँ राम्रो हुन्छ जस्तो लाग्यो।
सफा गर्न सफा राख्न सकिन्छ।
हजुर। सो स्ट्रिक्टली सरकारले चाहिँ स्ट्रिक्टली फोहोर चाहिँ यसरी ल्याउने भन्ने व्यवस्था त्यो हुन्छ, एउटा रुल्स राख्नुभयो भने पनि राम्रो हुन्छ जस्तो लाग्यो मलाई चाहिँ, सफा हुन्छ जस्तो होइन। अनि फोहोर भन्दा पनि अब फोहोरले नै गर्दा होला हिउँहरू बिलाइसकेको छ होइन, हिउँहरू नै धेर छैन त्यहाँनिर। जुन हिउँ मलाई जुन मेरो शेर्पाले भन्नुहुन्थ्यो आजभन्दा 2-3 वर्ष अगाडि घुँडा घुँडा हिउँ हुन्थ्यो यहाँ भनेर, त्यहाँ अहिले चट्टानहरू छ अरे।
चट्टान छ,
हजुर। अनि सो फोहोरहरू व्यवस्थापन गर्नलाई चाहिँ सरकारले चाहिँ एकदम कडाभन्दा कडा नियमहरू ल्याउनु भयो भने चाहिँ राम्रो हुन्थ्यो होला।
जति चढ्न सहज छ नि ओर्लिन त्यति सहज छैन भनिन्छ, के हो?
हजुर। ओ चढ्न एकदम सजिलो, माथि जान एकदम सजिलो, मुनि आउन त आमामो यो खुट्टा दुखेर कि, किनभने तपाईँ अब ओह्रालोमा यस्तोमा आउनुपर्छ आफ्नो खुट्टाले टेक्दै होइन, खुट्टाले अड्काउँदै आउँदाखेरि त यो यसमा प्रेसर पर्छ नि त, अनि दुख्ने कि एकदम टेक्निकल्ली नै गाह्रो हुने कि ओर्लिनलाई चाहिँ।
यसो पनि होला, जाँदा बिस्तारै मिलाउँदै मिलाउँदै कति दिन लाएर गइन्छ, ओर्लिँदा अलिक फास्ट हो कि
होइन होइन होइन, ओर्लिँदाखेरि पनि तपाईँ बिस्तारो नै आउनुभयो भने पनि पेन हुन्छ कि, किनभने सबै ब्यालेन्स तपाईँको खुट्टाको यो पिडुलामा पर्छ नि त, तपाईँले एकदम धेरै ब्यालेन्स गरेर आउनु नभए चिप्ल्यो भने त गयो नि त एकैचोटि माथिबाट त एकैचोटि तपाईँ क्याम्पमा झर्नुहुन्छ होला, सास नभएको बडी पाउनुहुन्छ होला, त्यो हुन्छ।
पेन हुन्छ?
तर एकदमै आफूलाई कन्ट्रोल गर्दै तपाईँले दिमाग पनि चलाइराखेको हुनुपर्छ, तपाईँको बडी पनि चलाइरहेको हुनुपर्यो, त्यो भएर चाहिँ थाक्छ ओर्लिँदाखेरि चाहिँ।
माथि चुचुरोमा पुगेपछि कति समय त्यहाँ रोकिनुभयो?
हामी 10देखि 15 मिनट बस्यौँ होला, धेर बसेनौँ किनभने हावा चल्न थाल्यो एकदमै। हामी फोटो खिचिरहेको थियौँ ब्यानरहरू बोकेर, हावा चल्न थाल्यो। अनि मलाई चाहिँ शेर्पाले अब धेर बस्नु हुँदैन, हावा चलेपछि गाह्रो हुन्छ भन्नुभयो। सो हामी हिँडिहाल्यौँ, तल ओर्लिहाल्यौँ। अनि जब हामी तल ओर्ल्यौँ त्यो उसमा त हावा यस्तो थियो कि मसँग भिडियो छ होइन, मलाई नै उडाइदिएको कि
तपाईँलाई नै उडाइदियो।
लाइक। अनि शेर्पाले तान्नुहुन्छ डोरी फेरि, अनि आयो अलिकति हिँड्यो फेरि उडाउँछ होइन, त्यसरी एकदमै ठुलो हावा आएको थियो कि हामी अलिकति चाँडो आएको भए त्यो हावामा पर्दैन थियो होला, छिटो छिटो हिँडेको भए। हामी अलि बिस्तारै हिँड्यो, एकदमै हावाले हामीलाई सताएको थियो।
अनि कतिको निद्रा सुत्ने ओर्ने हुन्थ्यो हुँदैन थियो?
म सुत्नै सक्दैन थिएँ, आँखा बन्द हुन्थ्यो, दिमाग खुल्ला हुन्थ्यो, त्यो हावा रातभरि हावा चलिरहेछ होइन। अनि तपाईँलाई टाइम पनि धेर हुँदैन कि सुत्नलाई, अब उहाँहरूले टाइम दिनुभएको हुन्छ यति टाइममा चाहिँ हामी मुभ हुने यहाँबाट भनेर। अब राति हिँड्नुपर्छ नि त, दिउँसो त्यति धेरै हिँड्न सक्दैन, घाम हुन्छ, हावा हुन्छ, अनि राति त हावा भए पनि शीतल त हुन्छ नि त। अनि शीतल भन्नाले त्यो घामले खाँदैन कि राति चाहिँ।
त्यो त घाम पनि असाध्यै कडा हुन्छ, चिसो पनि त्यत्तिकै कडा हुन्छ, हावा पनि त्यत्तिकै कडा हुन्छ।
हजुर, सब मिक्स हुन्छ, हजुर सब मिक्स हुन्छ त्यहाँनिर। अनि त्यही 2 घन्टा 3 घन्टा सुत्थ्यौँ। अनि के को सुत्ने, अब यो खाने अनि हिँड्ने भन्नुहुन्थ्यो शेर्पाले। अनि मलाई गाह्रो भयो सुत्छु नि भनेर भने, अब तल क्याम्पमा गएर सुत्ने भन्नुहुन्थ्यो, त्यही हो।
क्याम्पमा गएर सुत्ने भन्नुहुन्थ्यो, कहिल्यै सुताइ भएन।
हजुर, मजाले सुताइ भएन।
त्यो 45 दिनमा तल बेस क्याम्पमा हुन्जेल त सुत्नुभयो होइन, त्यहाँसम्म पुग्दा त्यसपछि सुताइ भएन,
हजुर हजुर। त्यसपछि हिँडेपछि चाहिँ हामी सुतेको 2-3 घन्टा 2 घन्टा त्यस्तो हुन्थ्यो।
रातभरि हिँड्नुहुन्थ्यो।
रातभरि हिँड्नु पर्थ्यो हजुर। अनि दिउँसो पनि हिँडाउनु हुन्थ्यो, तर कस्तो भने अर्ली मर्निङ हिँडाउनु हुन्थ्यो, अनि जस्तो 10 बजेसम्ममा सकिसक्ने कि, त्यहाँभन्दा उता नहिँडाउने, घाम धेरै हुने भएकोले।
अनि अब तपाईँ यो साहसिक यात्रा पुरा गर्नुभयो, यो कम्युनिटीको मात्र होइन नेपालको एउटा इतिहास रच्नुभयो नेपालमा, विश्वमै यो कम्युनिटीको तर्फबाट।
हजुर
अब तपाईँको यो सफल आरोहणपछि तपाईँको सन्देश के छ?
मेरो सन्देश भन्नुपर्दा चाहिँ हामी मान्छेहरूमा चाहिँ के एकदम धेरै नै अरूलाई नराम्रो बनाउने प्रवृत्ति छ कि, त्यो चाहिँ कम गरे हुन्थ्यो जस्तो लाग्छ। किनभने म राम्रो, मैले मात्रै गरेको राम्रो, मैले मात्रै गर्नुपर्छ भन्ने सोच्नेहरू धेरै देखेँ कि मैले। त्यो प्रवृत्तिको उहाँहरूले चाहिँ होइन, त्यो नसोचेर चाहिँ सबै समान, सबैले बराबर गर्नुपर्छ, सबै बराबर हो भन्ने सोच्नुभयो भने चाहिँ राम्रो हो जस्तो लाग्छ।
राम्रो हुन्छ। जस्तो यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यकबाट पहिलो पाइला टेक्ने निलम पौडेल, त्यो निलम पौडेलले त्यो कम्युनिटीलाई के भन्छ?
हजुर। Thank you. उहाँहरूले मलाई दह्रो बनाउनु भएको हो, त्यही कम्युनिटीले मलाई मेरो सेकेन्ड लाइफ दिनुभएको, लाइक हुन्छ नि सेकेन्ड, म निलम जन्मेको त थिएँ होइन, निलम त थिएँ, तर मलाई निलम भनेर चिनाउने त त्यो कम्युनिटी हो नि त। मैले मेरो हरेक पाइलामा साथ दिने मेरो दिदीबहिनी, कम्युनिटीको दिदीबहिनीहरू, कम्युनिटीको आमाहरू, दाजुभाइहरू होइन, उहाँहरू सबैजनालाई चाहिँ thank you भन्न चाहन्छु। किनभने उहाँहरूले गरेर उहाँहरूको कति उहाँहरूलाई नै हेरेर मैले हिम्मत पाएर म त्यो ठाउँमा पुगेर यहाँ आएको छु आज।
हुन्छ, यहाँले सफल आरोहण गर्नुभयो।
हजुर
फेरि पनि हामी सबैको तर्फबाट यहाँलाई बधाई छ।
हजुर
यहाँको आगामी जीवन थप सुखमय होस्, सुस्वास्थ्यको पनि कामना।
हजुर हजुर।
फेरि बधाईसहित यहाँलाई धन्यवाद।
Thank you.
आदरणीय दर्शकवृन्द, कार्यक्रम विशेष समयमा आज हामीसँग कुराकानीका लागि अतिथि हुनुहुन्थ्यो विश्वको सबैभन्दा अग्लो सगरमाथा ट्रान्स वुमेनको तर्फबाटै भन्नुपर्छ पहिलो पाइला टेक्ने निलम पौडेल, जसले सगरमाथा टेक्नुभयो, साहसिक यात्रा सफलतापूर्वक सम्पन्न गर्नुभयो र उहाँको आफ्नै अनुभव छ। अन्य महिला पुरुष जसरी चढ्थे उनीहरू आफ्नो ट्रेनिङ दिएर जान्थे, उहाँहरूको एउटा पाटो छ भने उहाँको अलिक बेग्लै थप असहज स्वाभाविक रूपमा थियो। राज्यको तर्फबाट पनि त्यति सहज सहयोग भएन र पनि आफूले एउटा जोखिम मलेर जसरी पनि गर्छु भनेर त्यो सफलता हासिल गरेरै छोड्नुभयो र त्यो सगरमाथा आरोहणको अनुभूति अनुभवका बारेमा हामीले कुराकानी गऱ्यौँ। कार्यक्रम विशेष समयको निर्धारित समय पनि सकिएको छ। प्राविधिक मित्रहरूलाई धन्यवाद दिँदै म टङ्क पन्त पनि बिदा हुन्छु। नमस्कार।